पर्दैछ।
त्यही त, तप्क्यानी त यहाँ झर्दैछ होइन,
त्यो पर डब्बा।
तप्क्यानी त झर्दैछ त यहाँ, तप्क्यानी होइन त्यो। ए यहाँनिर छैन पानीहरू, अलि कम्ती त रहेछ त, अलिअलि परेको छ है। एकैछिन जाउँ आउँ, अलिअलि त पर्दै रहेछ। अनि एकैछिन निस्क्यौँ। अहिले 5:25 भएको छ बिहानको। चराहरू कराएको सुन्नुहोस् है, यहीँ परसम्म जाउँ। हेर्नुहोस् है, यसरी एउटा नयाँ बिहानी सुरु भएको छ। जसको जवानी छ है, यङ उमेर छ, उनीहरूलाई लाग्दो मेरो त भरमग्दुर छ बाँच्नुपर्ने समय भन्ने हुन्छ होला कि। तर जब उमेर बित्दै जान्छ नि, त भने चाहिँ अब मेरो रहेको नै कति छ र, म हिँडिरहेको छु, पृथ्वीको अथवा संसारको सुन्दरता हेरिरहेको छु भन्ने हुँदो रहेछ। प्रत्येक दिन जीवन सकिँदै जाँदो रहेछ अनि यो संसारको सुन्दरता पनि झन् राम्रो झन् राम्रो लाग्दै जाँदो रहेछ। केही दिन अगाडि माथि एकजना बोजू खस्नु भएको थियो नि त है, उहाँले चाहिँ उहाँ खस्नुभन्दा 2 दिन अगाडि यहाँ माथिल्लो घरको बुहारी गएकी थिएछन् नि त, उनले सुनेको अरे उसको कान्छो छोरालाई त्यो बोजूले के भन्दै थियो अरे, कान्छा मलाई बचाउनु ल, मलाई बचाउनु बचाउनु भन्थ्यो अरे क्या। हेर्नुहोस् त, अब यति क्रस भइसकेर पनि मान्छेलाई त्यस्तो हुँदो रहेछ, मलाई बचाउनु भन्ने। भनेपछि संसारको लोभ चाहिँ कति लाग्दो रहेछ मान्छेहरूलाई भन्ने कुरा त त्यहाँबाट थाहा पाइन्छ क्या। आज अलिकति बेसी पानी पऱ्यो क्या, माथि छाँगामा पनि धर्का देखिँदैछ। जानु उतै जानु
नजाउँ, परसम्म गएर।
लौ, ठुलो धर्क्यो नि है। फर्क्यौँ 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 फर्क्यौँ। आज भने लोवर पर्बिङको मिस चाहिँ अहिले हामी आउँदै गर्दा जाँदै थियो क्या, फर्केर पो जाँदै थियो।
टोपी खोल्नु त।
पराई त छाता ओढिकन अघि नै आएछ। किन टोपी खोल्नु
पानी पर्दैछ भनेको।
छैन है, अलिअलि पर्दैछ। लु अब चाहिँ याक्तु याक्तु
यो फुल चाहिँ एकपालि फुलेन हो।
कुन चाहिँ हौ यो रातो फुल्छ एक दुई दिन पछाडि।
गुलाब। पछि अब अप्रिलतिर अर्को साल।
हस्, त्यसरी फुल्नुपर्छ। आजको लागि हाम्रो कार्यक्रमलाई स्थगित गरियो र अहिले 6:10 छ।
अलिक त पारीसम्म जाने समय छ अझै पनि, तर पानी पर्दैछ अलिक, त्यसले गर्दाखेरि नजाने भयो। हेलो, गुड मर्निङ सेवारो साथीभाइ इष्टमित्रहरू, तपाईँहरूको आजको दिन राम्रोसँग सुरु गर्नुभयो होला। हाम्रो कसरी सुरु भयो भन्ने कुरा तपाईँहरूलाई देखाइहाल्यो। यसै पनि एकाम्य हुन्छ, तपाईँहरूलाई थाहा छ है। बुढेसकालको समय भन्ने कुरा यसरी एकाम्य एकाम्य हुँदै जाँदो रहेछ क्या, एकै प्रकारको एउटै रुटिनमा चलिरहने त्यस्तो प्रकारको हुँदो रहेछ भन्ने कुरा चाहिँ मेरो जीवनबाट नै तपाईँहरूले चाल पाउँदै हुनुहुन्छ होला। कुनै प्रकारको रुटिनबद्ध टाइपको क्या जीवन त्यस्तो हुन त अब एउटा नोकरीदारको पनि त्यस्तै हुन्छ, नोकरीदारको पनि त्यस्तै हुन्छ। बिहान उठ्यो, नुहाइधुवाइ गऱ्यो, यताउति गऱ्यो, खाना खायो, ड्युटीमा गयो, ड्युटीमा गएर दिउँसोभरि त्यही काम हो, बेलुका फनक्क फर्केर आयो, फेरि भान्सा खायो, फेरि सुत्यो, त्यो खालको हुन्छ के, एकाम्य नै हुन्छ। हुन चाहिँ त्यति नै हो। अब ड्युटीको समयमा टुरिङ अफसर हो भनेदेखि चाहिँ कता कता टुरतिर जान्छ, त्यति मात्रै हो फरक, नभए एकाम्य नै हो वास्तवमा भनौँ भने। तर बुढेसकाल भएपछि झन् एकाम्य अनि परिधिहरू घट्दै घट्दै गइरहेको हुँदो रहेछ र यो प्रत्येक मान्छेको जीवनमा आउने कुराहरू हुन्। र एउटा कुरा चाहिँ मैले अघि भनेँ नि, मान्छे बुढो हुँदै जाँदाखेरि एउटा कुराको आभास भइरहँदो रहेछ, ल है अब मेरो चाहिँ संसारमा बाँच्नु धेर छैन, मैले केही न केही यो रहेको जिन्दगीलाई म खुसी बनाएर मैले बाँच्नुपर्छ। अब सकारात्मक सोच हुनेहरूले त्यसो सोच्छ होला, अनि कति अब नकारात्मक सोच हुनेहरूले मैले जिन्दगीमा केही नगरिकन म त मर्न आँटेँ भन्ने पनि हुन्छ होला है। मेरो जीवन संसारमा आएर मैले जीवनको के गरेर मैले भन्ने पनि हुन्छ होला र डिप्रेसनमा जान्छन् होला। कतिजनाहरू त्यसै बारीको काममा अझै पनि घरायसी अथवा गृहस्थाश्रममा व्यस्त रहने र त्यताबाट क्या आफूलाई मन डोर्ल्याउने मेलो गर्छन् होला। र मान्छेहरू सधैँ के अरे घर परिवारसँग नै एकदम बसिरहेको, कमाउनमा होइन, कमाउनमा नै बसिरहेको। किन कमाउनमा बस्यो? वास्तवमा त्यो कमाएर लान्छु, के अरे मरेर लान्छु भनेर कमाएको हुँदैन कि, त्यो चाहिँ ऊ आफूलाई व्यस्त राख्नुको लागि र त्यस्तो डरलाग्दो डरावनी सोचहरू चाहिँ मनमा नआओस् भन्न खातिर गरिरहेको पनि हुनसक्छ। र यी कुराहरू, यी अनुभवहरू अघिल्लो समयमा मान्छेको मनमा आउँदैन रहेछ र यो कुराहरू चाहिँ यतिखेर आउँदो रहेछ क्या, यो उमेर भएपछि आउँदो रहेछ। र तपाईँहरू पनि जो जो पनि मेरो के अरे भ्लग फलो गर्नुहुने, भ्लग हेर्नुहुने महानुभाव जतिजना हुनुहुन्छ, तपाईँहरूले पनि अहिले सोच्नु भएको छैन यदि सानो उमेरको हुनुहुन्छ भने, र पछि मेरो उमेरमा आएर यी कुराहरू तपाईँको मनमा आउनेछन् क्या, त्यसो हुनेछ। र यी कुराहरूले नै तपाईँको मनलाई धेरै ओगटिरहेको हुन्छ जस्तो लाग्छ थुप्रैको मनमा चाहिँ। यद्यपि म आफैलाई भनेदेखि त्यस्तो खासै म सोच्दिनँ क्या, त्यसरी सोच्दिनँ। अनि मेरो एक किसिमले फुलफिल्ड लाइफ पनि छ, मैले केही न केही गरिराखेको छु जस्तो लाग्छ। अनि गरेकै छुइनँ भने पनि गरेको छु जस्तो मानेर बस्छु क्या म, त्यस्तो छु। त्यस्तो भएकोले गर्दा लु आज चाहिँ म 7 बजी मात्रै जान्छु, यहाँ अलिकति काम छ, मेरो ड्युटी छ, 7 बजी जान्छु मेडिटेसन र प्राणायामको लागि चाहिँ। अहिले बिहानीको 7:30 भएको छ। मौसम चाहिँ हिजोको जस्तै दुरुस्तै लागिरहेको छ मलाई चाहिँ। हिजो यस्तै भएको थियो। जसरी मेरो जीवन क्या मा एकरूपता आउँदैछ, त्यसरी नै यो मौसममा पनि एकरूपता आइरहेको जस्तो लाग्दैन तपाईँहरूलाई है? यो फुलको सुन्दरता हेर्नुहोस् न, फेरि देखाइदिन्छु, यहाँ पनि हेर्नुहोस्। र एकरूपता भन्ने त्यसरी आउँछ है साथीभाइ हो। माथि हेर्नुहोस् त, यताको गति यस्तो छ, यता झन् साह्रो डाम डिम बादल लागेको छ। आज यसै काम गरिहालिन्छ, यस्तै काम गर्छु भनेर भन्ने कुरा आउँदैन। र त्यहाँ पर उखेल्ने काम त छ नि त, तर गरिन्छ भन्ने छैन।
कस्तो फिस्टा करायो त्यहाँ ट्र्याक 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 ट्र्याक। होइन, बिहानको 9 बजिसकेको छ। मैले अघि यताको भान्सा खानुभन्दा अगाडि यतापट्टिको टाइम ल्याप्स बनाएर लगाइदिएको थिएँ नि त, हेर्नु हो। यहाँ हाइड्रेन्जिया फुल्दैछ है। म तपाईँहरूलाई यो अलिकति जुम गरेर हेऱ्यो, यो हेर्नुहोस् त हो, कति सुन्दर देखिरहेको छ। यो चाहिँ सेतो खाले हो, अर्को निलो खाले पनि हुन्छ ओरिजिनल। त्यहाँदेखि अर्को अलिकति मल बेसी भयो भने चाहिँ पिङ्क फुल्छ नि त। यो चाहिँ शीत भने अझै मरेको छैन, घाम त अलिअलि लाग्ने क्या हो आज पनि, आज लाग्यो भने राम्रै हो। यहाँ पनि हेर्नुहोस् त एउटा फुल, त्यहाँ अघि त्यो हाइड्रेन्जियाकै मुनिपट्टि थियो कि मैले त्यसलाई यहाँ ल्याएर राखेँ, फुलेपछि क्या माया नि। हेर्नुहोस् न यो कति दामी छ नि, माथि लडिरहेर फुलिरहेको रहेछ कि फ्याँकेको नि त हुन्छ मैले टिपेर यहाँ ल्याएर राखिदिएको। कसो कसो घाम लाग्यो त हौ, कसो कसो गरेर घाम त लाग्यो, तर कस्तो चर्को प्रकारको घाम लाग्छ यो। हेर्नुहोस् न प्याजी फुल एउटा यहाँनिर कति तगडा प्रकारको घाम लाग्छ, कति तगडा प्रकारको घाम नि, आँट नआउने टाइपको। हेर्नु यो सल्लेरी झार पुरा छ, यसलाई चाहिँ उखालिहाल्यो भने चाहिँ ढुक्कै हुन्थ्यो। यहाँ हेर्नुहोस् है, श्रीमतीको उखेललाई चाहिँ यस्तो कडा छ कि पलाउँदैन फेरि क्या, यति साह्रो रुखो प्रकारले सानो सानो झारको टिका पनि टिपेर फ्याँकिदिन्छ त। मैले गरेको ठाउँमा चाहिँ फेरि पलाइहाल्छ क्या। यसलाई त आज गरौँ कि भनेर सोच्यो, तर हिजो जस्तै होला नि त। यो घाम यस्तो प्रकारले लागिरहेछ कि जाँगरै खत्तम गरिदिने, जाँगर खत्तम गरिदिने। सानो सानो फलेको छ यो भन्दै थियो, खोइ त म देख्दिनँ। म चाहिँ अस्ति नै एकपल्ट हेरेँ देख्दिनँ, आज पनि हेर्दैछु देख्दिनँ, के भएको छ कुन्नी। जाँगर चाहिन्छ चाहिन्छ। श्रीमतीले यहाँ पनि, यहाँ जुन देख्नु झोडी, यो झोडी होइन, यो चाहिँ वास्तवमा यो लालपत्तीको अस्ति काटे, कलम काटेको बेलामा यहाँ पनि ल्याएर गाडेको थियो। यहाँ पनि पुरा पलाइरहेछ। अब पुरा पानी पर्न थालेपछि चाहिँ सडकको छेउछेउमा लगेर रोकिदिन्छ। के गर्छ अल्छी अनुहार हेर त, होइन हौ त्यो झारको यसो हेरी हेरेको जाँगर छैन। होस् है होस्। यतिखेर यस्तो घाममा चाहिँ गरिदियो भनेदेखि खासमा चाहिँ फेरि के अरे बौरेर आउनु सक्दैन नि थियो नि त। खत्तम गऱ्यो नि पानीले गुलाबहरू चाहिँ नि, यस्तो मजा मजाको। लैला रा लैला ल, अहिले भर्खरदेखि लाग्न थालेको। यहाँ शीत हेर्नुहोस् त, हिजो जस्तै। अब चाहिँ अलिअलि शीतल फर्क्यो त, घाम पनि गयो। यो पाक पाक पुक पारिदिन्छु भनेर चाहिँ झोक देखाएर निस्किएको नि। हेर्नुहोस् त, यो अल्झेको अल्झेकै भयो त। यो सबै टाकटुक गरिसकेर चाहिँ सिलगढीतिर हाँकिनु छ त। खै त अन्त यसैले अल्झे नसकी त हुँदैन। है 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 है। ल सुरु गरेँ है त म चाहिँ।
यहाँ हेर्नुहोस् न, जिनिया चाहिँ यस्तो मसिनो मसिनो, यसलाई चाहिँ राखिदिउँ भनेको नि, पछि मजाले फुल्छ त, दामी फुल्छ क्या दसैँको टाइमतिर। तर एकदमै रुखो भएर किन के भएर। ल अब चाहिँ चिटिक्कै पारियो यहाँ हेर्नुहोस् है। र अब योलाई लगेर त्यही हालिदिन्छु, यहाँ पनि त्योलाई पनि लगेर त्यहाँ हालिदिन्छु भनेर हेरौँ थाम्छ कि थाम्दैन, बेसी पो हुन्छ कि भाइ लोड। यो हेर्नुहोस् है, चिरिच्याट्टै पारियो। धेरै दिनको धोको थियो नि त, आँखाको कचिङ्गर जस्तो भइरहेको थियो मेरो चाहिँ कि। र त्यहाँ उखेलेर त्यहाँको यहाँ झ्यासहरू घाँसहरू चाहिँ लगेर अस्ति त्यहाँ मैले एउटा ड्याम बनाएको थिएँ नि त, किलो गाडेर त्यो ड्याममा हाल्ने, चिरिच्याट्टै भयो। अब चाहिँ ढुक्क भयो। यो श्रीमतीलाई सरप्राइज दिनु थियो नि त मैले, उसले यहाँ अधुरो छोडिरहेको थियो र म सरप्राइज दिन खोजेको अरे, वास्तवमा भएन, अघि आएर देखिहाल्यो। आज ऊ खेल्ने त उखेल्ने नै वाला थियो त, तर पनि अब म चाहिँ यस्तो भयो त, डायबिटिज भन्ने चाहिँ यस्तो बिमारी हो नि त, के भन्छ त्यसलाई, तपाईँको टाइम पनि छ, समय पनि छ, हरेक कुरा पुग्छ तपाईँलाई है, ओछ्यान पनि छ, जम्मै कुरा छ। र तपाईँ सुत्दाखेरि पनि तपाईँलाई पुग्छ भने पनि सुत्न पाउनुहुन्न क्या, डायबिटिज चाहिँ त्यस्तो, दिउँसो चाहिँ दिउँसो सुत्ने कुरा आएन। अनि तपाईँलाई खानेकुरा पनि पच्छ, सबै कुरा हुन्छ है, छेराउटी पनि चल्दैन, भुँडी पनि दुख्दैन, सबै कुरा खानुहुन्छ। तर तपाईँ डायबिटिक हुनुहुन्छ भने तपाईँले त्यो पनि खानु पाउनु भएन क्या, त्यस्तो डायबिटिज त खतरा खत्तम खालको नि। र वास्तवमा चाहिँ मैले यहाँ चाहिँ अब श्रीमतीले गरिन भनेर चाहिँ होइन कि, तर अब श्रीमतीले नगरेको ठाउँमा चाहिँ मेरो आखिरमा डायबिटिज मान्छे, डायबिटिक मान्छे सुत्नु पनि भएन, त्यसले गर्दाखेरि चाहिँ यो काम गरिहाल्छु भनेर चाहिँ यहाँ गरेको मात्रै नि। श्रीमती चाहिँ वास्तवमा यस्तो सरसफाइ गर्नुमा साह्रै झार साह्रो खेल्नुमा साह्रै जाँगरी नि त, यसरी छोड्ने होइन। तर उमेर भएर होला अब चाहिँ है, कति कुरामा उसलाई जोस नचल्दो हो कि त्यस्तो हुन्छ होला नि त, अलिअलि गाह्रो गर्छिन् अहिले, मान्छेको उमेर हुँदै जाँदाखेरि त्यस्तो हुन्छ नि त। र यो कुरा चाहिँ विशेष गरी छोराछोरीले चाहिँ बुझ्नुपर्छ। अब हुन चाहिँ अब हामीले जुन गर्दैछौँ, हामीले हाम्रो छोराछोरीले बुझ्नुपर्छ भनेको होइन, हामी त आफ्नो रहरले गरेको यो, हामीलाई यिनीहरूले भोकै राख्छन् भनेर गरेको होइन नि, र हामीले चाहिँ रहरले गरेको र उनीहरूले हामीले नगर्दाखेरि पनि हामीलाई त्यस्तो दुःख दिँदैन मेरो छोराछोरीले। त्यसो चाहिँ म सिधै भन्छु, मेरो त्यति कन्फिडेन्स छ क्या छोराछोरीमाथि। तर पनि अब यो यति गरियो भने मजा नि है, र नेचरसँग टच हुन्छ। ल अब हात खुट्टा धोएँ, त्यहाँदेखि चाहिँ विश्राम गरिन्छ फेरि मस्तसँगले। तल पनि फुलिरहेछन्, तल पनि फुल्किरहेछन् तल। मेरोमा चाहिँ हिजो मैले पानी परेर रोप्न पाइनँ त, उसको बारीमा पर उसको बन्डाकोमा रिप्लेसमेन्ट त्यहाँ पनि थियो नि त, त्यो गर्न पाइनँ र अहिले लगेर रोप्ने अरे। यो खोर्सानी के भएको छ, मजाले आयो हुन त यो त। म चाहिँ खोइला बनाएर लगाएको कारण चाहिँ यो अलिक बढ्यो भने यसमा उयो लगाइदिउँ भन्ने छ नि त, मल लाउनु सजिलो हुन्छ भन्ने चाहिँ गरेको नि त नि, के हुन्छ। यो झार चाहिँ अचम्मको हुन्छ है, जहाँ बस्यो त्यहीँ उम्रिन्छ, यसको जरा पनि बस्नु हुँदैन, त्यो टिकटिकेको सेकेन्ड हो यो झार। यहाँ कम्ती छैन क्या। यहाँ हेर्नुहोस् है, आज मैले त्यो माथि सकेको पछाडि चाहिँ म चाहिँ मजाले बसेँ त, श्रीमतीले चाहिँ यो सबै गोडगाड गरेर चाहिँ एकदम चिटिक्क पाइरहेछ। यो सिमराहरूलाई पनि गोडेको छ है यसरी, शेष गरेको यहाँ पनि यस्तो गरेर उतल पनि सिमरायो देख्नुभयो होला नि है। यो अलिअलि यसलाई यो गोलमोरो के भन्छ भन्नु त, अब मैले अस्ति देखाएको थिएँ नि मल्ली गुम्पाबाट ल्याएको, त्यसको पनि कलम सलम काटेर हेर्नुहोस् यहाँनिर राखेको छ। म्याडमको फेरि जाँगर चल्यो भने त सक्छ नि म्याडमले, खतरा काम गरिहाल्छ यहाँ, खतरा काम गरेको छ उसले। मैले एकैछिन गरेँ, त्यति गरेँ कि। र अब रात पऱ्यो आजको लागि, फेरि गयो दिन, गयो है दिन, गयो गयो, घाम ऊ पारी पुगिरहेछ अहिले। साँच्चै नि यो एउटा प्लान्ट छ नि यहाँ, यो प्लान्ट चाहिँ मेरो किताब किन्न आउने एकजना म्याडमले ल्याइदिनु भएको, अस्ति पनि मैले तपाईँहरूलाई देखाएँ त है। र योले चाहिँ मजाको फुल्दो पनि रहेछ, हेर्नुहोस् न क्या दामी फुलिरहेछ होइन। र यसलाई चाहिँ मैले अहिले गुगलमा हेरेको कि इङ्ग्लिस आइबी हो कि के भन्दो रहेछ यसलाई चाहिँ। र यो चाहिँ यो तार लाएको थियो, यसरी ल्याउँदाखेरि नै यसरी तार लाएर जुनै पनि सेपमा ढाल्न सकिँदो रहेछ। अनि मस अथवा झ्याउ क्या हो, जङ्गलको झ्याउको ठुटा बनाएर यसलाई चढाउन सकिँदो रहेछ, त्यस्तो रहेछ यसको। अहिले यहाँनिर कोपिला लागिरहेछ, हेर्नुहोस् त, यहाँ मजाको कोपिला लागिरहेछ, यहाँ पनि लागिरहेछ एउटै कोपिला, यो त भोलितिर फुल्छ होला। र जे होस्, यसको नाम पनि आज जानियो, गुगललाई अहिलेसम्म सोधेको थिइनँ, अहिले सोधेर नि पत्तो लाग्यो है। त्यो आइडिया लाउनु पर्ने छ अब हेरौँ। तर निलमलाई लगिदिनु पर्ने छ एउटा बिरुवा चाहिँ, यसको प्रोपागेसन चाहिँ कटिङ पनि हुँदो रहेछ नि त, त्यो कोसिस गर्नु पर्यो। त्यो यो प्रोपागेसन गर्ने कोसिस पनि गर्छु अनि तल पुर्याइदिन्छु पनि। के भएर लड्यो यहाँ अहिले यो रुखको हाँगा झऱ्यो, त्यसै भाँचिएर झऱ्यो। माथि हेर्नुहोस् है, यहाँ टेन्डुङ डाँडापट्टिको बादल कति सुन्दर भइरहेछ बेलुकी चाहिँ, छङ्गै उग्रेर पारी पारी पनि देखिँदैछ, पारी पारीतिर पनि लडिजाला है। ल हेर्नुहोस् है, आज चाहिँ पक्का देख्न सकिन्छ कि भिरमौरीको चाका अलिकति उज्यालो छ नि त अहिले, तर के क्यामेरा खतम छ, क्यामेरा खतम आछे, यति मात्रै हुँदो रहेछ। देखियो है यतिको त है, यतिको देखियो है, हेरौँ है त। गुड इभिनिङ साथीभाइ इष्टमित्रहरू, तपाईँहरूको राम्रैसँगले गयो होला दिन। अहिले 6 बजिसकेको छ बेलुकीको, र एकछिन भात खाएर चाहिँ भात पचाउनुलाई बाहिर निस्केको, खुट्टा तन्काउनुलाई दुईजना। र यो भ्लगलाई अन्त गर्नुको लागि चाहिँ म चाहिँ तपाईँहरूको अगाडि आएको, र आजको भ्लगलाई अब यसै गरी अन्त गरिन्छ। तपाईँहरू देखिहाल्नुभयो आजको दिन कसरी बितायौँ हामीले होइन। र त्यही भन्न चाहन्छु, मेन्टल्ली फिट बस्नुहोस्, फिजिकल्ली फिट बस्नुहोस् र सबैको भलो चिताउनुहोस्। र आजको दिन राम्रोसँग जसरी बितेको छ, राम्रो बितेन भने पनि रात चाहिँ दामी बितोस् तपाईँहरूको भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई। लेफ्ट ह्यान्डले पो गरेँ त मैले बाई बाई त। ल गुड नाइट पनि भनिहाल्छु। अहिले हामी बिहानैकै बाटो हिँडिरहेको छौँ यसरी।